कुनै पनि खेलकुद प्रतियोगिताको भव्यता त्यसको उद्घाटन समारोह तथा आयोजकले गर्ने व्यवस्थापनले देखाउँछ। त्यसैले हरेक मुलुकले अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा उद्घाटनलाई विशेष र स्मरणीय बनाउँछन्। तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको अन्तिम तयारीमा जुटेको नेपाल पनि भव्य सुरुवातको पर्खाइमा छ। आखिर कसरी गर्दैछ त नेपालले सागको उद्घाटन?
यो हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय दशरथ रंगशाला। धमाधम निर्माणसँगै सिँगार्ने काम भइरहेको यही रंगशालामा मङ्सिर 15 गते दक्षिण एसियाली खेलकुद सागको उद्घाटन हुनेछ।
सार्क राष्ट्रमा भएको ओपनिङ प्रोग्रामहरूलाई नै हामीले अब च्यालेन्जको रूपमा ल्याएको छौँ। अरू राष्ट्रहरूले गरेकोमा लगभग हामी उहाँकै रेसियोमा अझ त्योभन्दा राम्रो तयारीमा छौँ।
रंगशाला पुनर्निर्माण नसकिएकोले उद्घाटनमा देखाइने झाँकी र्याली र सांस्कृतिक नृत्यको तयारी भने हलचोक स्थित मैदानमा भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने समारोह 3 घण्टाको हुनेछ। त्यसमा 1.5 घण्टा मार्च पास र बाँकी समय सांस्कृतिक कार्यक्रम प्रस्तुति रहनेछ। हिमाल, पहाड र तराईको वेशभूषासहित सातै प्रदेशका झाँकी तथा सांस्कृतिक नृत्य प्रस्तुत गरिनेछ। उद्घाटनका लागि 1500 भन्दा बढी कलाकार सहभागी हुनेछन्।
बजेटको हिसाबले हामीले सोचे भन्दा अत्यन्त कम भयो। अब एक्सपर्ट साथीहरूले योभन्दा अगाडि धेरै अब बाहिर इभेन्ट म्यानेजमेन्टलाई नै दिने कि भनेर हामीले गर्दाखेरि लगभग 80 करोडको हिसाबमा उहाँहरूले बजेट पेस गरेको देखियो, अर्थ मन्त्रालयमा त्यो रेकर्ड छ। तर समयको पाबन्दी, हामीलाई पनि समय र हामीले ओपनिङ प्रोग्राम गर्दाखेरि हाम्रो क्षमताले भ्याउने हो कि होइन र त्यो एकछिन रमाएर फेरि भोलि ऋणले टाउको दुखाउनु पर्ने हो कि भन्ने कुरालाई पनि हामीले ख्याल गरेर यति थोरै उसमा चाहिँ समारोह गर्न सक्ने भनेको नेपाली जनताकै सहयोग हो वास्तवमा।
उद्घाटन समारोहलाई भव्य बनाउन प्राविधिक, यातायात, स्वयंसेवक लगायतका तयारी पूरा भइसकेको छ। साँझपख हुने प्रतियोगिता उद्घाटनमा 7 देशका खेलाडी र पाहुनासहित करिब 4000 जनालाई निम्त्याइएको छ।
हाम्रो राष्ट्रको सुरक्षा प्रमुख नै सुरक्षा समितिको चाहिँ संयोजक भइसकेको अवस्थामा अब त्यो त दैनिक रूपले उहाँहरूले गर्ने सुरक्षा त यसै छ, त्यसमा पनि विशेष किसिमले गर्ने सुरक्षाको पनि उहाँहरूले बन्दोबस्त मिलाइसक्नु भएको छ। किनभने भर्खर अस्ति अब चाइनाको राष्ट्रपति आएर जानुभयो, त्यत्रो सुरक्षा प्रदान गर्न सक्ने हाम्रो सुरक्षाले अब यो त साफ गेममा मास गेम हो, त्यो अलग छ, तर त्यस्तो खालको छैन। जसलाई जहाँ जसरी सुरक्षा दिनुपर्ने त्यसमा चाहिँ नेपाल प्रहरी सक्षम छ।
साग प्रतियोगिताको सफल आयोजना दक्षिण एसियाली मुलुकका लागि गौरवपूर्ण अवसर हो। त्यसैले उद्घाटन समारोहको भव्यतासँगै चुस्त व्यवस्थापन, उपयुक्त खेलस्थल र पाहुना खेलाडीको स्वागतदेखि खेलको सफल समापनसम्मलाई आयोजकले ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ प्रदीप लेखी, काठमाडौँ।